होइन, बोल्दा बोल्दा कहिलेकाहीँ मिस्टेक हुन्छ।
अर्काको देशमा गएर अर्का यो काट्नु है, यो काट्नु, यो काट्नु।
यो चाहिँ नकाट्नु है, यो काटिदिनु, सबै काटिदिनु।
तपाईँहरू बिचमा बोलेछ, म इन्टरभ्यू दिनु है फेरि। राम्रो बोलिरहेको छ, बिचमा प्याच बोलिदिएर
भाँडा माझेर मकै पोलेको।
के आफू आएर बोल, अर्काले बोलेको पनि के कराएको त? के थाहा?
ल यो डिलिट है अहिले, अब स्टार्टिङ, ल ल स्टार्टिङ है, फेरि त्यो हाल्न पाइँदैन, फेरि उता मान्छे हेरे ढोल्छन् फेरि।
यो सबै डिलिट गर्नु है। यो सबै डिलिट गर्नु है। यो तपाईँहरूको सबै मिडियाहरूको मलाई झोल देखाउनु है फेरि।
एकजनाले मात्रै हालेर छ भने म जम्मालाई चिन्छु है फेरि त्यो, किनभने कहिलेकाहीँ बोल्दा बोल्दा होइन मिस्टेक हुन्छ नि त।
यो गरेर मैले अस्ति झापालीको दुईवटा शब्द बोलाएर पनि यहाँ 10वटा शब्द हालेर आयो।
ल भयो भयो, छोडिदिनु, चुप लाग्नु। ल
धन्यवाद। खास यो चाहिँ हामी विगत 19 महिनादेखि माइतीघर मण्डलामा चाहिँ हामी आफ्नो न्यायको लागि हामीले गुमाएको छ, हामीले दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन पुगेको छु। सर, हामी विगत 19 महिनादेखि चाहिँ माइतीघर मण्डलामा अर्काको घरमा काम गरेर दुःख गरेर चटपट बेचेर साग बेचेर अर्काको घर घरमा गएर लुगा कपडा धोएर दुःख गरेर कमाएको पैसा कतिपय आमा बुवाले उपचार गर्न नपाएर मरेको छ। त्यसको लागि हामी लडेको छ। विगत 19 महिनादेखि हामी यसरी रोडमा आएर बस्नु परेको छ। यो नालायक सरकारले हाम्रो अहिलेसम्म कुनै सुनाइ गरेको छैन। हिजो हामीले एकदम शान्तिपूर्ण हामीले र्याली शान्तिपूर्ण धरनामा बस्दाखेरि चाहिँ हामीलाई पुलिसले झडपोटार गरेर हामीलाई हाम्रो लगभग 30-40 जनालाई चाहिँ हामीले यहाँ घाइते बनाएर हाम्रो अध्यक्ष पुष्प केसीलाई उठ्न नसकिने गरेर मर्नु घात बनाएर अहिले यहाँ टमा हस्पिटलमा राखेको छ। उहाँको मेरुदण्ड भाँचेको छ र पिसाब नली पनि उहाँको फुटाइदिएको छ र उठ्न नसक्ने अवस्थामा हामीले अहिले रातभरि हामी वीर हस्पिटलमा बसेर टमा सेन्टरमा बसेर हामी चाहिँ रातभरि हस्पिटलमा बसेर अहिले यहाँ माइतीघर मण्डलामा फेरि सहकारी पीडितलाई चाहिँ हामीले यहाँ एक मुष्ट भएर यहाँ माइतीघर मण्डलामा हामीले जम्मा गरेको छु। सर, यो सरकारले के गर्न खोजेको हो कि हामीलाई यो रोडमा राखेर गोली हानेर हामीलाई मार्दियो होइन भनेदेखि सरकारसँग यति मात्रै भन्छु, हामीले दुःख गरेर कमाएको पैसा राज्यको कुनै ढुकुटीको हामीले सम्पत्ति मागेको होइन। हामीले दुःख गरेर हाम्रो छोराछोरी खाडी मुलुकमा गएर दिनको 12-13 घन्टा अर्काको देशमा गएर श्रम गरेर दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन पुगेको छु। मेरो छोरी दुबईमा 4 वर्ष भयो, दुबईमा गएर 101 102 ज्वरो आउँदाखेरि पनि मम्मी मलाई ज्वरो आएछ, म बिरामी हुन्छु भन्दाखेरि मेरो छोरीले कमाएको पैसा अहिले विगत 19 महिना भयो म यसरी तडपिरहेको छु। मेरो काम धन्दा छैन, म अर्काको घरमा काम गरेर खान्छु। म 4 दिनको लागि भनेर विगत पोहोर 63 दिन यही माइतीघर मण्डलामा बस्दाखेरि मलाई 4 दिनको छुट्टी लिएर म कामबाट यहाँ आउँदाखेरि मलाई कामबाट पनि निकालिदियो। मेरो आफ्नो आफन्तले अहिलेसम्म पनि यो माइतीघर मण्डलामा 63 दिन र शान्ति बाटिकामा 2 महिना म तडपेर बस्दाखेरि मेरो आफ्नो आफन्त सब मरिसक्यो, कसैले मलाई वास्ता गरेन। यो पैसा भनेको मेरो छोरीले कमाएको पैसा हो। अर्काको देशमा गएर अर्काको मुलुकमा गएर दिनमा 12-13 घन्टा उभिएर मेरो छोरीले कमाएको पैसा मैले गुमाउन पुगेको छु। यति भनेको छ सरकारलाई, ए सरकार, नालायक सरकार, यति मागेको छु तिमीसँग, तिम्रो कुनै ढुकुटी मागेको होइन, तिम्रो कुनै राज्यको सम्पत्ति मागेको होइन, हामीले मागेको हो यति, हामीले गुमाएको पैसा भागेकोहरूलाई समातेर ल्याएर देऊ, हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको सम्पत्ति देऊ भनेर हामीले माग्दाखेरि यो पुलिस प्रशासन र सरकारको नालायकपनले आज हाम्रो अध्यक्ष पुष्कर केसी मर्नुपर्ने अवस्थामा वीर हस्पिटलमा ट्रमा सेन्टरमा उहाँलाई सुताएर राख्नुपर्ने अवस्था भएको छ।
सबैले
सर, यसको जिम्मा कसले लिन्छ?
राज्यले लिनु
होइन, राज्यले लिनुपर्छ यसको जिम्मा। होइन भनेदेखि रोडमा आगो बल्छ, हामी अब चुप लागेर बस्ने छैन। यदि सरकार छ भनेदेखि हाम्रो पक्षमा बोलिदिनु पर्यो, होइन भनेदेखि सबै सहकारी पीडितहरूलाई चाहिँ कतिन्जेल यसरी तडपारेर राख्छ। यही माइतीघर मण्डलामा जति पनि सहकारी पीडितहरू छ सबलाई गोली हानेर मार्दे, होइन भनेदेखि हामीले कमाएको पैसा दुःख गरेर छोराछोरीको लागि भनेर बुढेसकालमा काम गरेर खान पाउँदैन भनेर चाहिँ हामीले कमाएर राखेको, दुःख गरेर खाइ नखाइ राखेको पैसा चाहिँ यही नालायक सरकार काङ्ग्रेस एमाले चोरहरूले खाएको छ हाम्रो पैसा।
काखमा राख्नु न, त्यो काखमा राख्नु, चाहिँ बोक्ने त्यो चाहिँ नराख्ने कानी।
तिमीहरू यति सत्य नेपाली हो भनेदेखि चोरहरू जीबी राईलाई पनि झिका।
हो
एकजना चोर एकजनाले मात्रै किन थुनेर राख्छस्? जतिखेर रवि लामिछानेलाई थुनेर राख्छ ठिक छ, रवि लामिछाने पनि होला खाएको होला, तर एकजनाले खाएको होइन, तिमीहरू सब ढाकाहरूले खाएको छ।
हो,
प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ सरकारीको पैसा। एकजना तिमीहरूको बाउको एक बाउको छोरा हो भनेदेखि जीबी राईलाई झिकाएर छाड, तब तिमीहरूलाई मान्छु। तिमीहरू हो रहेछ हाम्रो लागि नेता हो रहेछ, हाम्रो अभिभावक हो रहेछ भनेर तिमीहरूको पाउ पर्छु, तिमीहरूलाई सलाम गर्छु।
छोड सरकार।
होइन भनेदेखि तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु,
ए
तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु।
सही सही सही।
थाहा छ यो छोरीको शराब लाग्छ तँलाई, मुखान टुके बुढा, त मरेको दिन त यो नेपालमा नि धेरै जस्तो युवाहरूले नि तेरो श्राद्ध गर्छ होला, तेरो
हेलो हजुर महाराजा, म एकछिन म यहाँ उसमा छु कि आन्दोलनमा, हजुरलाई गर्छु पछि।
काटो कतिजनालाई खुवाउँछ होला नालायक।
हो सही हो।
तँलाई मुखान टुके मृगौला रोगी बुढा, के हाम्रो पैसाले के भने तेरो टाउकोले हामीलाई छोड्नेवाला छैन।
हो,
साला
कम्बोडियामा त्यो पैसा लयो, कहाँबाट लैस?
तँलाई प्रचण्ड, तँलाई सेरे, तँलाई केपी, तँलाई सिस ब्याङ्कमा लगाएर कम्बोडीमा तैँले राखेर दुर्गा प्रसाईले त्यसै भनेको छ, जे खान्छ त्यही हग्छ।
कम्बोडियामा लगेको पैसा कहाँबाट लयो? हो हो अच्छा, हो त्यो पैसा कहाँबाट लैस?
तैँले सिमी रोपेर बकुला फल्दैन, बोडी रोपेर काउली फल्दैन। त डाका, त चोर भतुवा, यति तँलाई एक बाउको सन्तान हेर, हामी पीडितको कुरा सुन।
हो तैँले जागिर खाएको छैन, तैँले
विगत 19 महिनादेखि हामी लडिरहेको छ। तैँले कुन दिनमा आएर हाम्रो पीडित यति त आफ्नो एक बाउको छोरा भने हाम्रो पीडितहरूको अगाडि आएर माइतीघर मण्डलमा आएर 1 घन्टा बस, केपी ओली 1 घन्टा बस।
ल
हामी पीडितहरूको अगाडि आएर हाम्रो दर्द, हाम्रो पीडा, हाम्रो दुःख महसुस गर।
हो बल्ल थाहा हुन्छ।
तैँले 1 घन्टा माइतीघर मण्डलमा आएर हामीसँग बस, तेरो बाउको बेचेको छ। यो अर्काको मृगौला राखेर हिँडेको छस् नि, हामी पीडितहरूलाई धेरै नतर्पा। थाहा छस् के हुन्छ हेर्दै जा। हाम्रो अध्यक्ष पुष्कर केसीको जिम्मा राज्यले लिनुपर्छ, त केपीले लिनुपर्छ।
तैँले लिनुपर्छ। हो
तँ भडुवा, त तेरो भडुवाले हो पुलिसहरूलाई।
तलमाथि भयो भने, तलमाथि भयो भने
तर माथि भयो भने हाम्रो अध्यक्ष पुष्कर केसी जति पनि तिमीहरूले हाम्रो पुष्कर केसीलाई घाइते बनाएको छ नि, हाम्रो एक हात एक खुट्टा भाँचिदिएको छ, तर हामी हट्नेवाला छैन।
मार्ने षड्यन्त्र
हो कि साथीहरू? हाम्रो अध्यक्ष पुष्कर केसीको एक हात एक खुट्टा भाँचेको छ, तर हाम्रो दुईटा आँखा छ।
हामी बदला लिन्छौँ, त्यसको बदला
यो दुईटा आँखाले तेरो यसको बदला लिन्छौँ हामी। हो कि साथीहरू?
लिन्छौँ। हो
हट्नेवाला छैन। यति भनेको हामी सहकारी पीडितहरूको लागि भोलिदिने कोही छैन। किन रवि लामिछानेलाई मात्र समात्छ? खाएको त रवि लामिछाने पनि हो, सबैलाई ल्याएर तेरो बाउ केपी ओली।
अब
म त यहीँ आउनु, म हस्पिटल गएको थिएँ अघि, म त यहीँ आइसक्नु।
उपप्रधान तथा पूर्व गृहमन्त्री जो यहीँ हुनुहुन्छ, प्रहरीले एउटा पीडित यो अवस्थामा छ, हिजो अन्याय भयो भनेर गृहमन्त्री कहाँ जान्छौँ भन्दा यसरी रोकिएको छ कि यस्तो मिल्छ? पूर्व गृहमन्त्रीज्यू, हजुरले आफै भन्नुहोस् कानुनमा के हुन्छ? हो, नाराबाजी लान पाइएन, तर सीमित व्यक्ति गएर हामीलाई अन्याय पर्यो भनेर माग्ने ठाउँ कहाँ हो? गृह मन्त्रालय हो कि कहाँ हो? त्यहाँ जान पाउनुपर्छ कि पर्दैन? हजुरले भनिदिनु पर्ला। यति मात्र भन्ने पीडा छ मलाई।
सबै आन्दोलनकारी सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, नेपालमा संविधानले नै सहकारीको भूमिका स्पष्ट गरेको छ। नेपालको अर्थतन्त्रको तीनटा खम्बामध्ये एउटा मुख्य खम्बा सहकारी हो भन्ने कुरालाई परिभाषित गरेको छ। त्यसकारणले सहकारीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ, ठिक दिशातिर विकास गर्नुपर्ने हुन्छ। तर नेपालमा सहकारीका थुप्रै राम्रा कामहरू हुँदाहुँदै पनि कतिपय सहकारीहरूले बचतकर्तालाई ठग्ने, लुट्ने, बिचल्ली बनाउने काम गरेको छ र ती बचतकर्ताहरूले आफूले शारीरिक श्रम गरेर अरू विभिन्न उपायद्वारा केही बचत गरेर आफ्नो घर चलाउला, आफ्नो काम गराउला भनेर चाहिँ गर्नेहरूको चाहिँ अहिले हालत अत्यन्तै दुःखदायी, पीडादायी छ। बिहान मात्रै मैले हाम्रो सहकारी आन्दोलनको अध्यक्षज्यूलाई भेट्न हस्पिटल गएको थिएँ। त्यो हस्पिटलमा एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँको ठुलो आन्द्राको समस्या रहेछ, तर उहाँको बचत सबै सहकारीमा थियो। उहाँले त्यो बचत फिर्ता पाउनु भएन, त्यस कारण उपचार गर्न पनि सक्नु भएको छैन। यस्तो त धेरै छ। त्यस कारणले सहकारीलाई हामीले बचाउनुपर्छ, सहकारीलाई सही दिशातिर लैजानुपर्छ। नेपालमा सहकारी आवश्यक छ, तर सहकारीलाई सहकारी जस्तो बनाउनु पर्यो। लुट्ने, ठग्ने, जनतालाई बिचली बनाउने काम गर्न दिनु भएन। यस क्रममा अहिले थुप्रै सहकारी पीडितहरूको बिचल्ली भएको छ, उनीहरूलाई न्याय दिने काम राज्यको हुनुपर्ने हुन्छ। यस सन्दर्भमा हामी सरकारमा छँदाखेरि पनि यसबारेमा मैले नै आफ्नै मन्त्रालयमा भूमि सुधार तथा सहकारी मन्त्रालयका मन्त्री, सचिव र सहकारी विभागका साथीहरू, आन्दोलनकारी अभियन्ताहरू र विभिन्न अरू सम्बन्धित सरकारी निकायहरूलाई बोलाएर दुई तीनपटक बैठक पनि गरेको थिएँ र त्यस बेलामा पनि दुई तीनवटा निष्कर्ष हामीले निकालेका थियौँ। त्यो कुरा मैले क्याबिनेटमा पनि प्रस्तुत गरेको थिएँ। एउटा त सहकारी ऐनलाई संशोधन गर्नुपर्छ, सहकारी ऐनलाई सहकारी चलाउने जस्तो गरी बनाउनु पर्यो र सहकारीको नाममा जे पनि गर्न पाउने खालको जुन खालको स्थिति उत्पन्न हुनुभएको छ त्यसलाई रोक्न कानुनले नै गर्नुपर्छ। सहकारीको मान्यता अनुरूप सहकारी सञ्चालन हुनु पर्यो, त्यसको निम्ति कानुन संशोधन गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो कुरा निष्कर्ष निकालिएको थियो। दोस्रो, सुरक्षा कोष खडा गर्नुपर्छ। यो बचतकर्ताहरूको सन्दर्भमा सुरक्षण कोष हामीले तुरुन्तै गठन गर्नुपर्छ। अर्थ मन्त्रालयलाई प्रधानमन्त्री समेतै अगाडि राखेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो काम छिटो गरियोस् भनेर। तेस्रो, जुन सहकारी सञ्चालकहरूले बचतकर्तालाई लुटेको छ, ठगेको छ, बिचल्ली बनाएको छ, त्यसो गर्न दिनुहुन्न। उहाँहरूको जम्मै चाहिँ अनुसन्धान गरेर छिटोभन्दा छिटो चाहिँ यसबारेमा छानबिन गरेर अनुसन्धान गरेर निष्कर्ष निकालिनु पर्ने हुन्छ र व्यक्तिगत सम्बन्धी कहाँ कहाँ छ सम्पत्तिहरू सबै खोजेर त्यसलाई चाहिँ समानुपातिक ढङ्गले भने पनि वितरण गरिनुपर्छ र त्यस पछाडि के गर्ने भनेर राज्यले सोच्नुपर्छ र त्यसरी लुट्ने ठग्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेका थियौँ। मुख्य कुरो चाहिँ कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई, त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो, यो त बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रिया हामीले लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यसकारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेछ र बचतकर्ताहरूको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ हैन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवधनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो त्यसमाथि यस प्रकारको अप्ठ्यारो नै पर्ने गरी साङ्घातिक हमला चाहिँ दुःखद छ। म यस्तो नगर्नको लागि सरकारसँग अनुरोध गर्न चाहन्छु। म नै गृहमन्त्री हुँदाखेरि ठुल्ठुला आन्दोलनहरूमा पनि मैले प्रहरी हस्तक्षेप निषेध यी क्षेत्रमा निश्चित रूपमा सरकारले जान दिँदैन, तर त्यस्तो गर्दाखेरि पनि हामीले यसरी चाहिँ साङ्घातिक प्रहार चाहिँ गर्नु हुँदैन।
भनेर मैले नियन्त्रण गरेको थिएँ, त्यसो गर्नुबाट रोक लगाएको थिएँ। त्यसैले गर्दाखेरि यस प्रकारको आक्रमण चाहिँ नगरियोस्, त्यसको म भर्सना गर्न चाहन्छु। उहाँहरूले त यो आफ्नै समस्या हो नि सरकारको, सरकारले हामीलाई समस्या समाधान गर्न सचेत गराएको, बल प्रदान गरेको भन्ने ठान्नु पर्यो र जसरी हुन्छ सहकारी बचतकर्ताको पैसा फिर्ता गर्ने, रकम फिर्ता गरेर सहकारी पीडितहरूलाई न्याय दिने काम गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र जहाँसम्म तपाईँहरूले केही प्रतिनिधि गएर भेट्ने कुरा हो, यसबारेमा म गृहमन्त्रीजीसँग कुरा गर्नेछु र सम्भव भयो भने गृहमन्त्री हुनुहुन्छ भने म भेटाइदिनुलाई आफ्नो तर्फबाट पहल गर्नेछु। धन्यवाद। मेरो यसमा आन्दोलनमा अड्किरहेको।
मन्त्रीज्यू, एउटा क्वेसन। अब यो अहिले खोलाधारको मापदण्डको पनि अहिले र्याली भइरहेको थियो। अब यो हजुरहरूकै पालामा गरेको भन्नुहुन्छ, अब न्युजमा आएको छ हजुरको के छ भने गृहमन्त्री ए विष्णु पौडेल अर्थमन्त्री र केपी शर्मा ओली नै प्रधानमन्त्री भएको पालामा।
यो अगाडि हामी त।